मिनासान कोनिचिवा, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज N5 खान्जीको पार्ट 3 लिएर आएको छु। सुरु गरौँ। यो के को खान्जी हो हेर्नुहोस् त। यो चाहिँ इमा अहिलेको खान्जी हुन्छ है। यो चाहिँ कोन, यो चाहिँ जोडिएर आउँदाखेरि चाहिँ कोन भनेर आउँछ। यो सम्झिनको लागि, मेमोरी हिन्टको लागि भयो। यो घडी हेर्नुहोस् त अहिले कति बजेको छ, क्यौ इमा है। यो चाहिँ इमा। यसको सेन्टेन्स मेकिङमा जाउँ। इमा वा भिडियो मितेइमास, अहिले भिडियो हेर्दैछु। त्यसै गरी अर्को यो अब गेचुसँग जोडिएर आउँदाखेरि के हुन्छ, यो चाहिँ कोन गेचु हुन्छ है। त्यो कोन गेचु यो महिना, कोन गेचु, कोन गेचु नो, यसलाई के भन्ने, यसलाई तोखा भन्छ है, 10 गते। कोन गेचु नो तोखा नि तौक्यौ नि किमासिता, यो महिनाको 10 गते टोकियो आएँ है त। यसको अर्थ चाहिँ अर्को इमा र निचीसँग जोडिएर आउँदाखेरि चाहिँ यो क्यौ हुन्छ। क्यौ न रेसुन वा ओमोसिरो खात्ता देश, आजको लेसन रमाइलो थियो भनेको है त। अब अर्को खान्जीमा जाउँ हामी। यो के को खान्जी होला हेर्नुहोस् त। यो चाहिँ ओ कि है, ठुलोको खान्जी। अरू शब्दहरूसँग जोडिएर आउँदाखेरि चाहिँ यो दाई अथवा ताई भएर आउँछ है त। सफिक्स प्रिफिक्समा आउँदाखेरि यसको मेमोरी हिन्टको लागि यो ठुलो बढी छ नि, हो त्यस्तै नै छ झन्डै झन्डै। यसरी चाहिँ सम्झिनु पर्ने हुन्छ है। ओ कि यसको सेन्टेन्स मेकिङमा जाउँ। ओ कि किगा आरिमास, ओ कि किगा आरिमास भनेको ठुलो रुख छ भनेको। अब यो दाइगाकु है त, दाइगाकु भनेको हाई लेभलको अध्ययन गर्ने क्षेत्र स्कुल हो नि त, त्यही भएर दाई है यो ओ किको दाई, दाइगाकु। इगिरिसुनो दाइगाकु नि इकिताई देश, युकेको युनिभर्सिटी जान मन छ है। अब यो चाहिँ ताई भएर आउँछ है। ताई सेचु भनेको इम्पोर्टेन्ट। कोरेवा ताई सेचुना देता देश भनेको यो चाहिँ महत्त्वपूर्ण डाटा हो भनेको। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त। यो चाहिँ सानो है, यो चाहिँ ठ्याक्कै विपरीत ओकीको उल्टो चिसाई है। चिसाई को अथवा स्यौ भन्ने अर्थमा नै आउँछ यो शब्द अनुसार। चिसाई है, साना साना। चिसाईको वाक्य बनाऊ। आनो चिसाई काप्पु वा गो ह्याकु एन है, यसलाई पढ्ने तरिका गो ह्याकु एन देश। यो सानो कपको मूल्य चाहिँ 500 एन हो भनेको यो चाहिँ। अर्को कोतोरी, कोतोरी भनेको सानो चरा भनेको है यो। किन उये नि कोतोरीगा इमास, रुखको माथि सानो चरा छ। त्यसै गरी अर्कोमा जाउँ। यो चाहिँ सेउगाको, सेउगाको भनेपछि यो चाहिँ प्राथमिक विद्यालय, आधारभूत विद्यालय भन्छ। सेउगाको, च्यौगाको, कौको हुँदै दाइगाको हुन्छ। आरेवा सेउगाको देश, आरेवा सेउगाको देश हो, त्यो चाहिँ प्राथमिक विद्यालय हो। यो के को खान्जी होला हेर्नुहोस् त। यो निगीतिर भएको सानो ड्यास भएको यो चाहिँ उयोको खान्जी है। उये अथवा जेउजुमा जोडिएर आउँदाखेरि चाहिँ यो जेउ है त, जेउजुको जेउ उये। मादोनो उये नि तोकेगा आरिमास, झ्यालको माथि चाहिँ घडी छ भनेको है। अब जेउजुमा जाउँ। आनहितो वा गोरुफु गा जेउजु देश, गोरुफु है गल्फ, त्यो मान्छे गल्फमा ट्यालेन्ट छ, गल्फ खेल्न चाहिँ एकदम सिपालु छ भनेको है त। अब अर्कोमा जाउँ। यो चाहिँ ठ्याक्कै उल्टो है, यो उएको उल्टो हो, तलतिर फर्केको सीता हो यो। हेर्नु त यहाँनिर यो राउन्ड टेबलको मुनि चाहिँ बिरालो छ है त, यसरी सम्झिने। सेन्टेन्स मेकिङमा जाउँ। टेबुरुनो सीतानी नेकोगा आरिमास। टेबुरुनो सीतानी नेकोगा आरिमास भनेको चाहिँ टेबलको मुनि बिरालो छ, यो सीताको खान्जी है त। अब कुचुसिता भनेको मोजा भयो। सोनो कुचुसिता ओ मिसेते कुदासाई, त्यो मोजा देखाइदिनुहोस् भनेको यो पसलमा गएर चाहिँ हामीले मागिन्छ नि, सोधिन्छ नि, त्यति बेला भन्ने गरिन्छ। यो हेर्नु त, यसरी यो चारवटा चार कुने कोठामा बिचबाट काटेको छ है। यो चाहिँ बिचकै खान्जी हो, नाखा, नाखा अथवा च्याउ पनि भनिन्छ। नाखाको सेन्टेन्समा जाउँ। पोकेत्तो चिउनी गो मान एन आरिमास, गोजीभित्र चाहिँ 5 मान एन छ भनेको है त। अब यो चाहिँ च्यु, च्यु र कुनीको खान्जी, च्यु र कुनीको खान्जी जोडेर आएपछि चाहिँ यो च्युगोकु हुन्छ। च्युगोकु भनेको चाहिँ चिन। च्युगोकुनी इकिताई देश, चिन जान मन छ भनेको है यसको अर्थ चाहिँ। अब यो चाहिँ भनेको मिगीको खान्जी है त, मिगी। हेर्नु त, यो घर यता मिगीतिर छ नि, सिधै अगाडि गएर क्रस रोड छ, क्रस रोडको राइटतिर चाहिँ घर छ है त मिगी। यो चाहिँ मिगीको सेन्टेन्समा जाउँ। मिगिनी मागात्ते कुदासाई भनेको दाहिनेतिर मोडिनुहोस् है त। अर्को जाउँ हिदारीको खान्जीमा। यो चाहिँ हिदारी हो, यो हिदारीतिर लेफ्टतिर देखाइरहेको छ नि, हिदारी भयो। हिदारी नि मागात्ते कुदासाई भनेको बायाँतिर मोडिनुहोस्। अर्को खान्जीमा जाउँ, यामा। यामाको खान्जीमा गएपछि यो चाहिँ यामा जस्तै नै छ है। यामाको खान्जी एकदमै सजिलो छ, यो पहाडको चुच्चो चुच्चो जस्तो छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यामा सेन्टेन्समा जाउँ। यो कोनगेचुको भयो। कोनगेचु नो यासुमिनी यामानी इकिमास, यो महिनाको बिदामा चाहिँ पहाड जान्छु है त। अब फुजी सान, यो सानको फुजी भनेको माउन्ट फुजी भइहाल्यो, जापानको माउन्टेन, त्यसको पछाडि जोडेर आउँदाखेरि पनि यसले चाहिँ सानको काम पनि गर्छ है। राइगेचु फुजी सान नि इकिताई इकिमास भनेको आउने महिना चाहिँ फुजी हिमाल फुजी माउन्टेन जान्छु भनेको है त। अर्कोमा जाउँ। यो खावा खोला जस्तै धर्का धर्का परेर बग्दै गरेको जस्तो पनि देखिन्छ यो खावा। किरैन खावा देश्ने, सुन्दर खोला छ है भनेको यो चाहिँ। यसै गरी अर्कोमा जाउँ। यो चाहिँ सिरोको खान्जी है, सिरो, सिरो र सिरोही नाउन र एडजेक्टिभ भएर आउँछ यो सिरोही सेतो, यसरी सम्झिने। सिरोही भनेको अब एडजेक्टिभमा चाहिँ सिरोही कोतो वा सानमान एन्देश, सेतो कोटको मूल्य चाहिँ 3 मान एन हो भनेको यो। त्यसै गरी सिरो, वातासी वा सिरोगा सुकी देश, मलाई सेतो मनपर्छ, यो चाहिँ नाउनमा हो। त्यसै गरी अर्को खान्जीमा जाउँ। यो चाहिँ के को खान्जी होला हेर्नु त। यो धर्का बिनाको हो भनेदेखि के हुन्थ्यो भने यो चाहिँ होनको खान्जी है त, होन, होन। यहाँ चाहिँ यो रुख भयो, रुखको तल एउटा ड्यास तानेपछि चाहिँ होन हुन्छ है। सजिलो छ यो सम्झिनको लागि। होनको सेन्टेन्समा जाउँ। कोनो होन वा, यो के हो यो सेन नि ह्याकु एन देश, यसरी पढ्ने। यो सेनको खान्जी, यो नि ह्याकु एन देश, सेन नि ह्याकु एन देश।
यो किताबको मूल्य चाहिँ 1200 हो अथवा यो किताबको 1200 पर्छ भनेको है त। अब यो नि होन, नि होन। अब यो के को खान्जी हो? यो रोकुको खान्जी। रोकुगाचु नि इतारिया खारा, इतारिया खारा निहोन नि किमासिता। 6 महिनामा इटालीबाट जापान आए। यो जनवरी फेब्रुअरीको 6 महिना हो है यो चाहिँ। होन्स्या, अब यो होनको खान्जी भएपछि पछाडि स्या जोडिएर आउँदा होन्स्या हुने भयो। होन्स्या वा दोकोनी आरिमासका। होन्स्या भनेको चाहिँ हेड अफिस है। हेड अफिस कहाँ छ भनेको यो। यो के होला हेर्नुहोस् त, यो चाहिँ कोदोमोको कोको खान्जी है यो। कोदोमोको को, कोदोमो। यो चाहिँ नानासाई भनेर पढ्ने, यसलाई सिचिसाई होइन, नानासाई नो कोदोमो वा हितोरी इमास। 7 वर्षको बच्चा एक्लै छ भनेको। अब यो कोदोमोताची चिल्ड्रेन भन्नेमा नि आउने भयो। कोदोमोताची वा खावानी इकिताई इकिमासिता। कोदोमोताची वा खावानी इकिमासिता भनेको चाहिँ बच्चाहरू केटाकेटीहरू चाहिँ खोलातिर गए भनेको है। अब अर्कोमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, पहाडै बोकेको छ नि। यो भनेको चाहिँ यो चाहिँ दानको खान्जी है त, दानसैको दान। हेर्नु त है, पहाडै बोकेको छ। छोरा मान्छे बलियो हुन्छ नि दानसै होइन, त्यस्तै हो। ओतोको यहाँ के भएछ है, ओतोको हो यो, ओतोको अथवा दान हुन्छ। आनो ओतोको न हितो वा किमुरा सान्देश। त्यो केटा मान्छे चाहिँ किमुराजी हो। अब यो दानसै भयो, दानसै। दानसै न तोइरे वा मिगी देश। पुरुषको टोयलेट दाहिनेतिर छ है त। अब अर्को खान्जीमा जाउँ। यो चाहिँ ओन्नाको खान्जी है। ओन्ना, ओन्ना भन्नुपर्ने, ओन्ना भएछ है यहाँनिर, ओन्ना अथवा ज्यो, ज्योसैको ज्यो, ओन्ना। हेर्नु त, ओन्ना जस्तै जस्तै छ नि। ओन्ना, ओन्ना भएछ है यहाँ पनि। आनो ओन्ना नो हितो वा फुरान्सुजिन देश। त्यो केटी मान्छे फ्रान्सको नागरिक हो भनेको यो चाहिँ। त्यसै गरी दानसै, दानसै नो तोइरे वा हिदारी देश। महिलाको टोयलेट बायाँतिर छ है। अब यो के को खान्जी हो हेर्नु त, यो चिचीको खान्जी है, बुवाको खान्जी, चिची। ए, जुङ्गा पाले जस्तो पनि देखिन्छ नि हैन। चिची वा फुरान्सु नि इमास। बुवा चाहिँ फ्रान्समा हुनुहुन्छ। अब ओतोसान नि आउने भयो। ओतोसान भनेको अरूको बुवा, सोमवान्स फादर। ओतोसान वा इचु निहोन नि किमासिताका। तपाईँको बुवा कहिले जापान आउनुभयो है। त्यसै गरी अर्कोमा जाउँ। यो हाहाको खान्जी हो। हाहा। हेर्नु त, हाहाको मेमोरी हिन्ट सम्झिने तरिका। हाहा नो तान्जौबी नि पुरेजेन्तो आगेमासिता। आमाको जन्मदिनमा उपहार दिएँ भनेको है। अर्कोमा जाउँ। अब ओखा आसान, सोमवान्स मदर। ओखा आसान वा सेन्सै देसका। तपाईँको आमा शिक्षक हो भनेर सोद्धाखेरि यसरी प्रयोग गरिन्छ। खान्जी N5 खान्जीको पार्ट 3 पनि यति नै रहेको छ। अर्को पार्ट 4 लिएर म पुनः आउनेछु है।